नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र यसरी आज हामी रङली टी गार्डनमा आइपुगेका छौँ। यहाँनिर बटकेस्वर जनकल्याण समिति अनि जीवन ज्योति फाउन्डेसन उहाँहरूको संयुक्त आयोजनामा आज यहाँनिर ब्लड डोनेसन क्याम्प अनि यहाँनिर free medical checkup camp, blood grouping अनि ब्लड सुगर राखिएको थियो र यहाँ हामीले रोटेरी ब्लड ब्याङ्कलाई लिएर आएका थियौँ र यहाँनिर 87 युनिट ब्लड कलेक्सन भयो र त्यसको निम्ति उहाँहरू दुईटै संस्था अनि सम्पूर्ण डोनरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगले हामी अब सिलगढीमा आउने बिमारीहरूलाई फेरि त्यो ब्लड दिलाउन सक्षम बनेका छौँ र त्यसरी नै मुखर्जी हस्पिटलबाट डाक्टर साहबहरू आइदिएर उहाँहरूले पेसेन्टहरू चेकअप गरिदिनु भयो अनि ब्लड सुगर अनि ब्लड ग्रुपिङ पनि उहाँहरूले गरिदिनु भएको छ र मुखर्जी हस्पिटलप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र सम्पूर्ण जतिले पनि यो च्यानल हेरेर बस्नु भएको छ तपाईहरुले पनि यस किसिमको ब्लड डोनेसन क्याम्पहरू आफ्नो जग्गामा गरिदिनु भयो भने हामी त्यहाँनिर टिमलाई लिएर आउनेछौँ र त्यहाँबाट पनि कलेक्सन गरेर हामी सिलगढीमा ब्लड लान्छौँ। किनभने सिलगढीमा ब्लडको खपत एकदमै धेरै हुन्छ, किनभने चारैतिरको बिमारी आउने भनेको सिलगढीमा हो है। अनि सिलगढीमा बिमारी आउँदाखेरि जब हामीलाई ब्लडको रिक्वायरमेन्ट आउँछ, कति बेला हामीले कति जग्गामा हामीले चाहेर पनि ब्लड दिलाउन सक्दैनौँ, किनभने हामीसँग कार्डै हुँदैन, ब्लड ब्याङ्कमा ब्लडै हुँदैन। र यसरी हामीले ब्लड डोनेसन क्याम्प जग्गा जग्गा अर्गनाइज गर्न सक्यौँ भने हामीले बिमारीहरूलाई चाहेको खण्डमा ब्लड दिलाउन सक्छौँ। यहाँनिर हामीले चिनेको नचिनेको जोसुकैलाई पनि हामीले हेल्प गर्छौँ। साथसाथमा तपाईँहरूलाई त्यहाँनिर सिलगढीमा आउँदा डाक्टर देखाउनु पर्यो, डाक्टरको एपोइन्टमेन्ट पाउनु भएन, त्यहाँनिर बिमारीको बारेमा गाइडेन्स चाहियो भने पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। र यसरी नै हामीले 29 तारिकको दिनमा सुकुनामा केएफसी अनि सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको संयुक्त तत्वावधानमा त्यहाँ पनि ब्लड डोनेसन क्याम्प गर्दैछौँ, किनभने सिलगढीमा अहिले ब्लडको एकदमै हाहाकार छ र आउँदो 1 जनवरीको दिनमा
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
अहिले ब्लडको एकदमै हाहाकार छ र आउँदो 1 जनवरीको दिनमा पोख्रेबुङमा हामीले प्रणामी मन्दिरमा पनि ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्दैछौँ र सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई पनि यसरी नै ब्लड डोनेसन क्याम्प अर्गनाइज गरिदिने हामी आग्रह गर्दछौँ। अनि आजका यहाँ आयोजक समिति अनि सम्पूर्ण डोनरहरूलाई पनि म अन्तमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।